अब हामीहरूको न्याय निरूपण भन्नाले अब सानातिना अब घरेलु हिंसाहरू होइन, झाइँ झगडाको यता अब कुनै बाली नाली खाएको यताउतिको सानोतिनो मुद्दा आएको हामीले छलफल गरिराखेका छौँ।
यहाँ जुन निर्वाचित भएर आइसकेपछि अहिलेसम्म कतिवटा जति मुद्दा आएर त्यसमा यहाँहरूले कतिवटा जति फर्च्युट गर्नुभयो, त्यसमा कति बाँकी छन्, के छ?
हाम्रो बाँकी त अहिले यस्तो छ होइन, हाम्रो अहिले गाउँ गाउँमा यो वडा वडामा चौकी बसेको हुनाले प्रायःजसो सानातिना मुद्दा त त्यही चौकीले पनि अब छलफल गर्छ। अलिकति चौकीले अब गर्न नसक्ने मुद्दा अब न्याय समितिमा जाऊ भनेर आउँछन्। हामीले अब 15-20 वटा मुद्दा हामीले छलफल गरिसक्यौँ। अब अहिले हाम्रो बाँकी छैन, अहिले बाँकी छैन। हाम्रो आएका अब गाउँमै मिलापल्ट भएर मिलापत्रको कागज यहाँ हामी कहाँ बुझाइसकेका छन्। हामीले गाउँमै छलफल गरेर मिलापत्र गरिसक्यौँ भनेर बुझाइसकेका छन्। अब ठुलो ठुलो अब कुनै अब लिँदा दिँदा 5 लाख भन्दा 4 लाख 5 लाख भन्दा माथिका मुद्दा हेर्न हामीले पाइँदैन होइन, हामीले मिल्दैन, हाम्रो उमा न्यायमा पर्दैन। त्यो सानातिर मुद्दा हामीले हेरिराखेका छौँ।
भनेपछि मुद्दा आउने प्रक्रिया जुन स्थानीय तहमा बढ्दो छ कि घट्दो छ उपाध्यक्ष, के छ यहाँको पालिकामा?
हाम्रो पालिकामा त्यति अब बढिया छैन, ठिकै ठिकै छ।
यो नबढ्नुमा अथवा नघट्नुमा यहाँलाई के लाग्छ? पहिलाभन्दा केही कार्यान्वयनको पाटोमा गुणस्तरीय भएको छ कि अथवा नआउनुमा यहाँहरूको त्यस्ता घटनाहरू नभएर नै होला कि के लाग्छ यहाँलाई?
हाम्रो अब त्यो महिला सञ्जाल छ, हाम्रो अब 16 दिने अभियान छ। हामी गाउँमा गएर महिलामाथि हत्या हिंसा गर्नु हुँदैन होइन, छुवाछुतको भेदभाव गर्नु हुँदैन भनेर हामीले कार्यक्रम पनि गरिरहेका छौँ। महिलालाई पालिकामा बोलाएर पनि हामीले मिटिङ बसालेर पनि हामीले कार्यक्रम गरिराखेका छौँ।
भनेपछि कतिपय अब स्थानीय तहहरूमा कतिपय कानुनी सल्लाहकार नहुँदाखेरि कार्यान्वयन गर्ने कुरामा, न्याय निरूपण गर्ने कुरामा एकदमै चुनौती छ भन्ने पनि अब गुनासो गर्ने गर्नुहुन्छ होइन? यहाँको पालिकामा त्यो समस्या छ कि छैन? यो
पालिकामा त हामीले कानुनी सल्लाहकार राखिराखेका छौँ। हामीले 6 महिनाको एकचोटि आएर हाम्रो सबै अब त्यो मुद्दा मामला के भयो कसो भयो भनेर हेर्नुहुन्छ। हामीले वकिल सहित राखेका छौँ।
अब आगामी दिनमा उपाध्यक्ष कसरी अगाडि बढ्नुहुन्छ यसलाई थप प्रभावकारी रूपमा अगाडि बढ्नको लागि र नागरिकलाई पनि अब स्थानीय तहमा गयो भने जुन निष्पक्ष रूपमा न्याय पाउँछौँ भनेर कसरी विश्वास दिलाउन सकिन्छ होला?
अब यस्तो, अब हामीहरू अब अहिले अब सधैँभरि अब त्यो महिला पीडित भन्ने अब हाम्रो अब हामी महिलाहरू पीडितै छौँ होइन। अब यो बारेमा अब पीडित नहुने, कुनै अब यस्तो नराम्रो शब्दले महिलालाई नबोल्ने, अनि महिलाहरू पनि सक्रिय हुनु पर्यो। महिलाले पनि अब आफ्नो इमान्दारसँग काम गर्नु पर्यो। यो जाँड रक्सी खाएर पुरुषहरूले अब महिलामाथि धेरै हेप्छन्, अब गाली गर्छन्, अब कुटपिट गर्छन्। त्यसको लागि हामीले अभियान पनि चलायौँ होइन। अब त्यस्तो नहोस् भन्ने हामी त्यस्तो नहोस् भन्ने सन्देश दिँदै जानेछौँ।